So hello and namaste juniors. Standing in front of you is Prashant Mishra and today we are going to learn vector of class 11 physics. So यो भन्दा अगाडिको टपिकमा, यो भन्दा अगाडिको भिडियोमा हामी के गरेका छौँ त्यहाँनिर भेक्टरको बारेमा, भेक्टर किन चाहियो, भेक्टरको कहाँ कहाँ के के कसरी युजेज छ, स्केलरको बारेमा हामी एकदमै राम्ररी त्यहाँनिर डिटेलमा कुरा गरेका छौँ। भेक्टरलाई कसरी रिप्रेजेन्ट गर्ने, then after type of vector के हो, त्यो कुराहरू हामी त्यो टपिकहरूलाई के गरेका छौँ हाम्रो लास्ट भिडियोमा हामी डिस्कस गरेका छौँ। सो आज यो हाम्रो भिडियो, आज हामी के के यो भिडियोमा टपिक कुन कुन टपिक हामी कभर गर्छौँ। सो फर्स्ट हामी कभर गर्छौँ यो कन्सेप्ट, यो एडिसन अफ भेक्टरको कन्सेप्ट आज हामी कभर गर्छौँ। Then after derivation of triangle law of vector, यो आज हामी डेरिभेसन नै गर्छौँ। इन the same way यो derivation of parallelogram law of vector यसलाई पनि हामी आज के गर्छौँ, यसलाई डेरिभेसन गर्छौँ यसको। इन the same way आज हामी प्रोपर्टिज अफ भेक्टर एडिसन पनि, भेक्टर एडिसनको के के प्रोपर्टिजहरू हो त्यो सबै कुरा आज हामी आजको भिडियोमा, आजको टपिकमा, आजको लेक्चरमा हामी यो कभर गर्छौँ। ओके, सो आज हामी सबभन्दा पहिला हेर्छौँ यो concept of addition of vector है। यो एडिसन अफ भेक्टरमा के कन्सेप्ट छ। ओके, सो आजको हाम्रो फर्स्ट टपिक के छ, concept of addition of vector. यो आज हामी पहिला हेर्छौँ यो के हो, यसको कन्सेप्ट के हो एडिसन अफ भेक्टर। म तपाईँहरूलाई थोरै थोरै म लास्ट भिडियोमा पनि भनिसकेको छु, लास्ट यसको जुन हामी लेक्चर लिएको थियौँ त्यसमा म भनिसकेको छु यसको भेक्टरमा कसरी एड हुन्छ र स्केलरमा कसरी एड हुन्छ। सो फेरि म एकचोटि भनिदिइरहेको छु भेक्टरमा कसरी एड हुन्छ र स्केलरमा कसरी एड हुन्छ। जस्तै सबभन्दा पहिला इक्जाम्पल गरौँ स्केलरमा है। सी, यो स्केलरमा जस्तै सपोज म भनिदिएँ राम छ है, रामले के गर्यो तपाईँलाई 4 मिटर ऊ टाढा गयो, 4 मिटर ऊ हिँड्यो, त्यसपछि ऊ फेरि ऊ 3 मिटर अगाडि ऊ हिँड्यो होइन। पहिला ऊ 4 मिटर हिँड्यो, त्यसपछि फेरि वेट गरेर फेरि ऊ हिँड्यो। अनि त्यसपछि म तपाईँलाई सोध्छु यहाँनिर कि यसमा डिस्प्लेसमेन्ट कति रामको, अनि तपाईँहरू के नर्मली के भनिदिनुहुन्छ, 4 + 3 भन्नाले हाम्रो यो 7 मिटर हो, हुन चाहिँ यही हो, 4 + 3 भनेको हाम्रो 7 मिटर। रामले टोटल कति हिँड्यो, 7 मिटर हिँड्यो होइन। यस्तो तपाईँ यो स्केलरमा के गर्छौँ हामी नर्मली अल्जेब्रिक क्यालकुलेसनहरू गर्छौँ। बट यहीँ अब तपाईँलाई म suppose same in the same वेमा भनिदिएँ कि राम है, यो रामले के गर्यो 4 मिटर, पहिला ऊ 4 मिटर हिँड्यो है, 4 मिटर ऊ घुम्यो, त्यसपछि फेरि ऊ 3 मिटर अझै हिँड्यो। सो यसमा के भयो हेर्नु त, यसमा 4 मिटर 3 मिटर कति भयो हाम्रो 7 मिटर हो। यो फर्स्ट केस हेर्नु है। सेकेन्ड केस हेर्नु त, सेकेन्ड केसमा अब म के भन्छु, यो राम 4 मिटर पहिला गयो अगाडि है, 4 मिटर यो अगाडि गयो र इन the same way अब यसको के भयो, सपोज यो राम 4 मिटर अगाडि गयो र केही यसलाई याद आयो, केही आफ्नो यो घरबाट बाहिर निस्कियो 4 मिटर अगाडि र यसलाई फेरि केही याद आयो, अनि के गर्यो त्यहाँबाट फेरि यो के भन्छ रिटर्न आइदियो कति 3 मिटर। हेर्नु अब यो केसमा के हुन्छ, सो यो केसमा पनि उसले के गर्यो, टोटल डिस्प्लेसमेन्ट उसको कति, टोटल उसको कति उसले डिस्टेन्स कभर गरेको छ 4 मिटर प्लस 3 मिटर होइन। तर डिस्प्लेसमेन्ट कति हामी हेर्छौँ, यहाँदेखि लिएर यो पोइन्ट मात्रै हामी हेर्छौँ, भन्नाले 4 माइनस 3 गर्छौँ। सो यो हाम्रो 1 मिटर। सो यहाँनिर के भइदियो डिस्प्लेसमेन्ट 1 मिटर छ। इन the same way फेरि अर्को एउटा केस हेरौँ, सपोज राम फेरि 4 मिटर एक दिन ट्राभल गर्यो है, 4 मिटर गयो, त्यसपछि ऊ के गर्यो 4 मिटर ऊ माथितिर गयो है, सरी 3 मिटर ऊ माथितिर गयो है, 3 मिटर। अब यो केसमा हेर्नु है, सो अब यो केसमा अब यसको टोटल डिस्प्लेसमेन्ट फाइन्ड गर्न भन्छ। सो टोटल डिस्प्लेसमेन्ट हामी कसरी फाइन्ड गर्ने, यसको यहाँनिर यस्तो गरिदिने, अनि यो by using the Pythagoras theorem हामी मजाले निकाल्न सक्छौँ। यहाँनिर 4 मिटर प्लस 3 यसलाई गर्नुहुन्छ भने तपाईँ कति पाउनुहुन्छ 4, अनि अराउन्ड 5 मिटर पाउनुहुन्छ, यो हाम्रो 5 मिटर। सो यहाँनिर के भइरहेछ हेर्नु त, यो हेर्नु, यो 4 मिटर प्लस 3 मिटर, यो 4 प्लस 3 नै जोडेर यहाँनिर एन्सर कति आयो 7 आइरहेछ। यहाँनिर 4 मिटर प्लस 3 मिटर जोडेर नै 1 मिटर आइरहेछ। यहाँनिर 4 मिटर प्लस 3 मिटर जोडेर नै कति एन्सर आयो 5 मिटर आयो। So welcome to world of physics, this is only the vector law of addition. र फिजिक्सले यस्तै तपाईँलाई घुमाउने हो सधैँ, इफ राम्ररी बुझ्नु भएन भने। सो यो भेक्टर ल हामी कसरी गर्छौँ त्यो कुरालाई आज म डिस्कस गर्छु, एकदमै राम्ररी म तपाईँहरूलाई यो सिकाइदिन्छु। र आजको डेरिभेसन प्लस सबै कुरा तपाईँ राम्ररी हेर्नुहुन्छ भने मजाले तपाईँहरू के गर्न सक्नुहुन्छ, यो टपिकलाई बुझ्नुहुन्छ। र त्यसपछि प्र्याक्टिस क्वेसनमा म जुन बेला तपाईँहरूलाई प्र्याक्टिस क्वेसन गराउँछु 11 क्लासको लागि, त्यति बेला तपाईँहरूले मजाले यो सबै टपिकलाई बुझेर तपाईँहरू आफै सबै सोल्भ गर्नुहुन्छ। ओके, सो टुडे अब नेक्स्ट टपिक is, okay, so हाम्रो अब नेक्स्ट टपिक हो triangle law of vector addition है। यो के हो, triangle law of vector addition.
अब यहीमा हामीहरू के गर्छौँ, हाम्रो सबै रुलहरू के के छ, triangle law, by using the triangle law हामी कसरी भेक्टर एडिसन गर्छौँ, यो सबै कुरा म तपाईँहरूलाई योमा सिकाउँछु। एकदमै आरामले, एकदमै ध्यानले तपाईँ कपी पेन निकालेर बस्नु र म जे जे यहाँ गराउँदैछु सबै तपाईँहरू मजाले गर्नु हस्। ओके, सो जस्तै सपोज तपाईँलाई दुईवटा भेक्टर दियो है, एउटा ए भेक्टर छ र प्लस बी भेक्टर छ। अब यो तपाईँलाई के भन्छ, यो भेक्टरलाई जोडेर के आउँछ भनेर दुईवटा भेक्टर दियो जोड्नलाई। सो सबभन्दा पहिला के ध्यान दिनु, भेक्टरसँग के के छ, यो भेक्टरसँग के छ, यो भेक्टरसँग के छ, म्याग्निट्युड छ। के छ यो भेक्टरसँग? म्याग्निट्युड छ। डाइरेक्सन छ योसँग? यस, अफकोर्स छ योसँग डाइरेक्सन। योसँग के छ? म्याग्निट्युड एन्ड डाइरेक्सन, डाइरेक्सन दुइटै छ भन्नाले यो भेक्टर हो हैन। इन the same way यहाँ पनि हेर्नु त, यसको पनि के छ? म्याग्निट्युड छ हैन, यसको पनि म्याग्निट्युड छ। इन the same way यसको पनि के छ? डाइरेक्सन छ। सो यो दुइटै भेक्टर के हुन्छ? सी, दुइटै भेक्टर हुनु पर्यो अनि मात्रै के हुन्छ, एड हुन्छ। जस्तै तपाईँहरूलाई के भन्छ, जस्तै म भनिदिन्छु तपाईँलाई कि तपाईँ 7 kg plus 2 newton जोड्नुहोस्, के यो जोड्न पोसिबल छ? होइन नि। यो त फिजिक्सको के भन्छ, यो त रुलै भएन नि। यसको लागि के हुनु पर्यो, 7 kg plus 2 kg हुनु पर्यो नि, यसको के युनिट सेम हुनु पर्यो नि, अनि मात्रै जोडिने हो नि। सो अनि यसपछि के हामी लेख्छौँ, यो 9 kg, तर न्युटन केजी प्लस न्युटन हामी जोड्न सक्छौँ? होइन। So in the same way यहाँनिर के हुन्छ, दुइटैसँग भेक्टर हुनु पर्यो, दुइटै भेक्टर हुनु पर्यो। अनि कुनै पनि दुईटा भेक्टर जोडेर जुन रिजल्ट आउँछ त्यो पनि एउटा भेक्टर नै आउँछ। बुझ्नुभयो? कुनै पनि दुईटा जोड्यो भने त्यसको रिजल्ट के आउँछ, एउटा भेक्टर नै आउँछ। सो यसको ए प्लस बी, यो ए भेक्टर प्लस बी भेक्टरको रिजल्ट के आउँछ भन्नाले हामी के भन्छौँ, यसको रिजल्ट के आउँछ, यसको रिजल्ट हामी लेख्छौँ आर, र यसलाई हामी भन्छौँ रिजल्टेन्ट भेक्टर। के? Resultant vector, resultant vector. अब तपाईँ सोध्नुहुन्छ, सर यो A plus B, A vector plus B vector R vector किन भयो? सो यो केही त्यसको यसको सेन्स भन्नाले एउटा प्रथा छ कि यो जुन फिजिक्सबाट स्टार्टिङबाट नै सबै गर्दै आएको हो कि दुईटा भेक्टर जोडियो भने एउटा आर भेक्टर बनाउँछ, जसलाई हामी के भन्छौँ, रिजल्टेन्ट भेक्टर। बुझ्नुभयो? के बनाउँछौँ, दुईटा भेक्टर जोड्यो भने एउटा भेक्टर आउँछ जुन आर भेक्टर हो, त्यसलाई हामी के भन्छौँ, रिजल्टेन्ट भेक्टर हो। बुझ्नुभयो? ओके, सो यो भनेको यो कुनै त्यस्तो यसमा कुनै ल भन्नाले यसको कुनै मेन कुनै स्टोरी छैन, बट स्टार्टिङबाट नै हामी के गर्यौँ, फिजिक्समा यही रुल अप्लाई गर्दै आयौँ। त्यही भएर आज हामी पनि के पढ्छौँ, दुईटा भेक्टर जोड्यो भने एउटा आर भेक्टर आउँछ, जसलाई हामी के भन्छौँ, रिजल्टेन्ट भेक्टर भन्छौँ। क्लियर छ? ओके, एकचोटि हामी के गर्छौँ, यो ट्रायङ्गल ल अफ भेक्टर एडिसनको एकचोटि पहिला म स्टेटमेन्ट देखाउँछु है तपाईँहरूले। पहिला स्टेटमेन्ट हेर्नु, त्यसपछि म तपाईँहरूलाई बुझाउँछु के हो। ओके, सो हाम्रो यो स्टेटमेन्टले के भन्छ त्यो एकचोटि हेरौँ। यो ट्रायङ्गल ल अफ भेक्टरको यो स्टेटमेन्ट हो। के भन्छ, if two vectors are represented by two sides of a triangle in magnitude and direction taken in same order, then the resultant is given by the third side of the triangle in magnitude and direction taken in opposite order है। सी, यहाँनिर के छ तपाईँहरूलाई, यहाँनिर यो के यो स्टेटमेन्टमा केही बुझ्नुभयो? के भन्दैछ, if two vectors are represented by two sides of a triangle in magnitude and direction taken in same order है, then the resultant is given by third side of the triangle in magnitude and direction taken in opposite order. के बुझ्नुभयो? बुझ्नु भएन? फेरि म तपाईँहरूलाई अब म बुझाइदिरहेको छु यहाँनिर, एकदमै ध्यानले सुन्नु होला, बुझ्नुहुन्छ। सो स्टेटमेन्ट बुझ्नु भएन भने केही छैन, अब म डाइरेक्टली तपाईँलाई एउटा इक्जाम्पल यसको म डाइरेक्टली यहाँनिर अब म प्रेजेन्ट गरेर म तपाईँलाई देखाउँछु। सपोज जस्तै यहाँनिर एउटा भेक्टर दिएको छ है, यो डाइरेक्सनमा तपाईँलाई एउटा भेक्टर दियो, यो डाइरेक्सनमा तपाईँलाई एउटा भेक्टर दियो, भेक्टर ए, र अर्को तपाईँलाई के भनिदियो कि यो भेक्टर ए अर्को भेक्टर छ जुन तपाईँलाई 120 डिग्रीको एङ्गल तपाईँले राखिदियो र यो हाम्रो भनिदियो भेक्टर बी। अब यो के भन्यो, एड गर्नु छ। सो यो दुईटा हाम्रो भेक्टर गिभेनमा छ। सो एड गर्नलाई सबभन्दा पहिला के गर्ने, सबभन्दा पहिला हाम्रो यो एक भेक्टर ए लिने, यो भेक्टर ए दिएको छ होइन, भेक्टर ए लिने। इन the same way अब हेर्नु त यो भेक्टर बी। सी अलवेज के याद राख्नु यहाँनिर ट्रायङ्गल ल अफ भेक्टर एडिसनमा अलवेज याद राख्नु तपाईँलाई के भन्छ हेड टु टेल है, हेड टु टेल। अब यो हेड टु टेल भनेको के हो, यो हेड टु टेल भनेको हो के? सो हेड टु टेल भनेको म के भने यसको हेड ए भेक्टरको फर्स्ट भेक्टरको हेड र सेकेन्ड भेक्टरको टेल कनेक्ट हुनु पर्यो है। सो फर्स्ट भेक्टरको हेड कहाँ छ, यहाँ छ, र सेकेन्ड भेक्टरको हामी के गर्छौँ यहाँनिरबाट अब हामी आफ्नो यहाँनिर यो हाम्रो सेकेन्ड भेक्टर हो, यसको टेललाई कनेक्ट गरिदियौँ र यहाँ हाम्रो के हो, यो एङ्गल यस्तो दिएको हो, हो नि, त्यही कुरा हो नि। यसलाई म के गरिदिएँ, डाइरेक्टली त्यहाँ लागेर उठाएर यहाँ राखिदिएँ। सो यो के भयो, यो कनेक्ट भइसक्यो। सो यो हाम्रो ए भेक्टर र बी भेक्टर। अलवेज याद राख्नु यो हेड टु टेल किन म यसमा फोकस गरिरहेको छु, किनकि जुन हाम्रो अर्को प्यारलेलोग्रामको जुन रुल छ त्यसमा पनि यो अलिकति यो पल्टिन्छ र काम लाग्छ यो है। सो यो अलिकति एउटा टेक्निक पनि तपाईँ बुझ्न सक्नुहुन्छ। सो यो दुईटा भेक्टर कसरी एड भयो तपाईँ बुझ्नुभयो। अब यो एड गरेर हाम्रो रिजल्टेन्ट भेक्टर के, जस्तै यो भेक्टर, यो यसको डाइरेक्सन हेर्नु यता गइरहेछ होइन, फेरि यो भेक्टर यता आयो। अब के यो भेक्टर के भयो, ठ्याक्कै यस्तो आयो हो। यो हो हाम्रो रिजल्टेन्ट भेक्टर होइन, यो हाम्रो रिजल्टेन्ट भेक्टर होइन। हाम्रो स्टेटमेन्टले के भन्यो, अपोजिट साइडमा भनेको छ होइन। लास्टमा के भनेको छ उसले, अपोजिट साइडमा। स्टेटमेन्ट हेर्नु त एकचोटि, हाम्रो यो स्टेटमेन्टले के भनिरहेछ, third side of the triangle in magnitude and direction taken in opposite order. यो के अपोजिट अर्डरमा हुन्छ है। सो यहाँनिर फेरि यहाँ हामी एकचोटि, र यहाँ यो के, यो राइट हो होइन, यो राइट होइन। सो के अपोजिट भन्नाले कतातिर, सो यो यतैतिर हुन्छ है, यो यतैतिर हुन्छ। अनि then after हाम्रो यो रिजल्टेन्ट भेक्टर यो भयो होइन। सो रिजल्टेन्ट भेक्टर तपाईँ यहाँनिर हेर्नुभयो। अब के हुन्छ, रिजल्टेन्ट भेक्टर त निकाल्नुभयो। अब यहाँबाट म्याग्निट्युड होइन, म्याग्निट्युड कसरी निकाल्न सक्नुहुन्छ? म म्याग्निट्युडमा के भनेको थिएँ है, म्याग्निट्युड र डाइरेक्सन। यो भेक्टरको म्याग्निट्युड हामीले बेसिकली के छ, भेक्टरको म्याग्निट्युड र डाइरेक्सन त निकाल्नु पर्ने हो। न्युमेरिकलमा पनि त्यही भन्छ, भेक्टरको म्याग्निट्युड र डाइरेक्सन निकाल्नु। सो यहाँनिर यसको म्याग्निट्युड के याद छ? म तपाईँलाई लास्ट लेक्चरमा म तपाईँलाई के भनेको थिएँ त्यहाँनिर रिप्रेजेन्टेसन अफ भेक्टरमा, यो भेक्टरको रिप्रेजेन्टेसन हो भने यो हाम्रो टेल हो होइन, यो हाम्रो हेड हो। अनि यो जुन लेन्थ छ, टोटल लेन्थ छ जुन के भन्छ यो एरोको, उसले के जनाउँछ, हाम्रो म्याग्निट्युड जनाउँछ होइन। उसले के हामीलाई दिन्छ, म्याग्निट्युड दिन्छ। सो यहाँनिर के छ, आर भेक्टरको हेर्नु त यहाँनिर टोटल लेन्थ जुन यहाँदेखि लिएर यहाँसम्म लेन्थ हुन्छ त्यो हाम्रो के दिन्छ, यो म्याग्निट्युड दिन्छ। क्लियर छ? अब डाइरेक्सन कसले दिने? सो डाइरेक्सन हामीले यहाँनिर के गर्छौँ, एउटा एङ्गल बनाइदिन्छौँ अल्फा, र यो के डाइरेक्सन विथ रेस्पेक्ट टु यो हाम्रो भेक्टर ए, यो हामी बिस्तारै निकाल्न सिक्छौँ। सो बुझ्नुभयो, एरो जुन छ, जुन टेल हामी रिप्रेजेन्टेसन अफ भेक्टरमा एकदमै राम्ररी म तपाईँलाई सिकाइदिएको थिएँ कि हाम्रो जुन एरोको साइज छ त्यसले हामीले के जनाउँछ, हामीले त्यो म्याग्निट्युड जनाउँछ। क्लियर छ? बुझ्नुभयो यो कन्सेप्टलाई? ओके, सो अब अर्को हेरौँ। ओके, सो अब हाम्रो टपिक छ parallelogram law of vector addition है। यो अब यो प्यारलेलोग्रामको के ल छ है। म तपाईँलाई के भनेको थिएँ त्यहाँनिर, एउटा म ट्रेङ्गल लमा म के भनेको थिएँ, हेड टु टेल है। एउटा म दिएको थिएँ नि ट्रेङ्गल लमा हेड टु टेल गर्ने, हेड टु टेल जोड्ने। तर यो प्यारलेलोग्राममा के गर्ने? सो प्यारलेलोग्रामको याद राख्नु होला, प्यारलेलोग्रामको हुन्छ टेल टु टेल है, टेल टु टेल। सो अब जस्तै यसको पहिला स्टेटमेन्ट, यसको पनि एकचोटि स्टेटमेन्ट हेरौँ के भन्छ यसको स्टेटमेन्टले। यसको स्टेटमेन्टले भन्छ if two vectors are represented by two adjacent side of parallelogram in a magnitude and direction then the result is, यो गिभन हुन्छ है, यो then the result is given by the diagonal of parallelogram in magnitude and direction starting from common intersection of two vector. अब यो स्टेटमेन्टले के भन्यो? सो स्टेटमेन्ट तपाईहरु पहिला एकदमै म बुझाइदिन्छु, त्यसपछि तपाईहरु स्टेटमेन्ट यो मजाले बुझ्नुहुन्छ। पहिला म एकचोटि यो बुझाइदिरहेको छु के हो यो। यहाँनिर फेरि आउँ हाम्रो यो प्यारलेलोग्राम ल अफ भेक्टर एडिसनमा। सो यसमा हेर्नु, सपोज फेरि अब म यसमा रुल याद राख्नु, टेल टु टेल। सपोज एउटा भेक्टर दियो है, भेक्टर ए है, र अर्को भेक्टर तपाईलाई दियो, अर्को भेक्टर भनिदियो तपाईलाई, अर्को भेक्टर तपाईले यस्तो दियो, यो केही एङ्गलमा तपाईले राखिदियो, यो केही एङ्गल थिटा राखिदियो र यो तपाईलाई बी भेक्टर दियो। अब यो दुईटै भेक्टरलाई के गर्ने, जोड्ने। सो यसको के रुल हो प्यारलेलोग्राम ल अफ भेक्टर एडिसनको? टेल टु टेल। के हो? Tail to tail. So म यो भेक्टर फेरि यहाँनिर लिएँ हैन, यो भेक्टर लिएँ। अब के गर्नु छ, टेल टु टेल जोड्नु छ भन्नाले यो यसको टेललाई जोड्ने हैन, यसको टेललाई जोड्ने। सो यसको यो टेल यस्तै छ नि, यो टेललाई यस्तो यहाँनिर के गरिदिने, यस्तो जोडिदिने। सो टेल टु टेल अब जोडियो, यो हाम्रो ठिटा एङ्गल अलरेडी यहाँनिर ठिटा छ हैन, यही हो नि हाम्रो, यो हाम्रो दिएको लाइन छ हैन। सो अब यसमा के छ, यो प्यारलेलोग्राम। सो यसमा के गर्ने, आफै प्यारलेलोग्राम यसमा अब हामी बनाइदिन्छौँ है। यसमा के गरिदिन्छौँ, म आफै कन्स्ट्रक्ट गरिदिन्छु, डिजाइन गरिदिन्छु यसलाई। सो यो प्यारलेलोग्राम भयो। अब हेर्नु के भन्छ, अब यहाँनिर मेरो यो के भयो, यो मेरो ए हो भेक्टर हो, यो बी भेक्टर हो। अब यो मेरो ए भेक्टर हो पनि, यो पनि मेरो ए भेक्टर हुन्छ, यो बी भेक्टर हो भने यो पनि मेरो बी भेक्टर हुन्छ। क्लियर छ? बुझ्नुभयो? यो त तपाईँहरू बेसिक कुराहरू पढ्नु भएको छ, सबै कुरा टेनमा तपाईँहरू सीम्याथमा I think पढ्नु भएको छ यो कुराहरूले। सो अब यहाँनिर के छ, अब यसको म्याग्निट्युड के कसले रिप्रेजेन्ट गर्छ, यसको म्याग्निट्युड कसले रिप्रेजेन्ट गर्छ र यसको डाइरेक्सन कसले रिप्रेजेन्ट गर्ने, यसको म्याग्निट्युड र डाइरेक्सन। अब ध्यान दिनु त, सी अब जस्तै एउटा इक्जाम्पल लिनु है, एउटा इक्जाम्पल लिनु, एउटा अब्जेक्ट छ र यो अब्जेक्टलाई यो ए नामको मान्छे र यो बी नामको मान्छे, यो दुइटैले एकदमै बराबरको फोर्सले आफूतिर तान्दैछ। सो यो केसमा के हुन्छ, यो अब्जेक्ट न एतिर जान्छ न बीतिर जान्छ, यो अब्जेक्ट के हुन्छ, बिचबाट यो आउन थाल्छ है, बिचबाट आउन थाल्छ। इफ दुइटैको बराबरको पावरले तान्यो भने, बराबरको फोर्सले तान्यो भने, बुझ्नुभयो। अर एल्स if यो ए को पावर बढी भयो भने यो अब्जेक्ट के हुन्छ, एतिर जान थाल्छ। If be को पावर बढी भयो भने के हुन्छ, यो अब्जेक्ट बीतिर जान थाल्छ। बट अहिले ए र बी दुइटैले बराबरको फोर्स लाउँदैछ, त्यही भएर यो हाम्रो के हुन्छ, यो एकदमै स्ट्रेटली आफ्नो एउटा के भन्छ यो बिचबाट जान थाल्छ। सो यहाँनिर पनि हामीलाई यो म्याग्निट्युड कसले दिन्छ, म्याग्निट्युड हामीलाई रिप्रेजेन्ट गर्छ यो डायगोनलले है, यो डायगोनलले रिप्रेजेन्ट गर्छ, बुझ्नुभयो, यो डायगोनलले रिप्रेजेन्ट गर्छ। माने म्याग्निट्युड कोले यो जुन सेम कमन डायगोनल छ दुइटैको, जुन कमन डायगोनल छ त्यसले हामीलाई के गर्छ, म्याग्निट्युड रिप्रेजेन्ट गर्छ। र इन the same way हामीलाई अब डाइरेक्सन कसले दिने, सो डाइरेक्सन हामीलाई यो एङ्गल दिन्छ, यो alpha with respect to vector A, alpha with respect to vector, sorry vector A. So यो हामीलाई म्याग्निट्युड र डाइरेक्सन हामी के गर्छौँ, यो प्यारेललोग्राम ल अफ भेक्टर एडिसनमा यसरी हामी निकाल्छौँ। सो अब यसको के छ, ट्रायङ्गल लको डेरिभेसन छ, प्लस प्यारेललोग्रामको पनि के छ, डेरिभेसन छ हैन। सो यो दुइटै हामी अहिले गर्छौँ, यो आजकै लेक्चरमा गर्ने र म तपाईँलाई थोरै थोरै गरेर यो च्याप्टरलाई सिकाइदिन्छु, सो that किनकि एकैचोटि अहिले बल्ल तपाईँहरू क्लास 10बाट 11मा आउनुभएछ र अलिअलि सानो सानो गरेर म पार्ट एकैचोटिमा म राखिदिन्छु, 2 घन्टा 3 घन्टाको, तपाईँलाई हेर्न मजा आउँदैन, तपाईँले पढ्न मजा आउँदैन, बुझ्नुहुन्न। सो सानो सानो पार्ट गरेर म राखिदिरहेको छु एकदमै बुझाएर, सो that तपाईँहरू के गर्नुहुन्छ, मजाले यो फिजिक्समा एकदमै डिप भएर पढ्न स्टार्ट गरिदिनुहुन्छ। अब यसको मतलब यो होइन कि होइन फिजिक्स इजी हो, फिजिक्सलाई एकदमै इग्नोर गर्न स्टार्ट गरिदिने। त सुन्नुभएछ नि, अहिले भर्खर भर्खर तपाईँ 10बाट 11मा आउनुभएको छ होइन। सो त्यति एकदमै इजी छैन, अहिले भर्खर भर्खर त यो फिजिक्स स्टार्ट भएछ होइन, अहिले भर्खर भर्खर त हामी स्टार्ट गऱ्यौँ। सो त्यो सुन्नुभएछ नि कि त्यो अहिले धेरै धेरै बाँकी छ के यो कुरा, यो टपिक अहिले धेरै फिजिक्स भनेको एकदमै डिप छ के, एकदमै डिप छ फिजिक्स। सो ध्यान दिनु होला, यो टपिकहरूमा ध्यान दिएर पढ्नु होला, एकदमै मजा आउँछ र प्लस तपाईँलाई इन्ट्रेस्ट नि आउन थाल्छ, किनकि फिजिक्स भनेको हाम्रो वरिपरि जुन कुरा भइरहेछ त्यही कुराहरू हो होइन। ओके, सो अब हामी आफ्नो नेक्स्ट पार्ट हेर्छौँ। हाम्रो नेक्स्ट पार्ट हो एउटा पोलिगन ल है, यो के हो, polygon law of vector addition. यो ध्यान दिनु है, यो polygon law of vector addition, vector addition. अब योमा के हुन्छ है, तपाईँ के म यो टपिकलाई एकदमै, यो भनेको एकदमै इजी हो, सबै इजी हो। ट्रायङ्गल ल पनि, ट्रायङ्गल लमा के थियो, दुईटा भेक्टर दियो जोड्नुभयो, प्यारेललोग्राममा पनि के थियो, दुईटा भेक्टर दियो जोड्नुभयो, बट दुईटा भन्दा बढी दियो भने के गर्ने त्यो केसमा? सो जस्तै सपोज तपाईँलाई यो एउटा भेक्टर दियो, यो एउटा भेक्टर दियो, यो एउटा भेक्टर दियो होइन। सपोज यो ए भेक्टर हो, यो बी भेक्टर हो र यो सी भेक्टर हो। अब यसलाई जोड्न भन्यो भने के गर्ने, यसको रिजल्टेन्ट भेक्टर के, यसको रिजल्टेन्ट भेक्टर के? सो यसको रिजल्टेन्ट भेक्टर हाम्रो के भइदिन्छ, यो जोडिदिने डाइरेक्टली, जति दिन्छ नि त्यो सबैलाई के गरिदिने, जोड्दै जाने, बुझ्नुभयो? जति छ नि त्यो सबै पोलिगनमा के गर्ने, जति भेक्टर दिएको छ त्यो सबलाई जोड्दै जाने। इफ यहाँनिर डी पनि दियो भने, यहाँनिर डी पनि दियो भने डीलाई नि जोड्ने, ई दिएछ ईलाई नि जोड्ने, त्यो सबै हाम्रो के हुन्छ, यो रिजल्टेन्ट भेक्टर। यो पोलिगनमा हामी के गर्छौँ, रिजल्टेन्ट भेक्टर हाम्रो बनेको जति भेक्टर दिएछ त्यो सबलाई हामी के गरिदिने, सम गरिदिने, बुझ्नुभयो? ओके, सो अब हामी आफ्नो डेरिभेसनमा आउँछौँ। सो हाम्रो फर्स्ट डेरिभेसन हो ट्रायङ्गल ल अफ भेक्टर एडिसनको। आज हामी फर्स्ट डेरिभेसन हाम्रो फर्मुला निकाल्छौँ त्यो डेरिभेसन गरेर। ओके, सो अब म तपाईँहरूलाई यो ट्रायङ्गल ल अफ भेक्टर एडिसनमा डाइरेक्सन निकाल्ने फर्मुला, डाइरेक्सन एन्ड म्याग्निट्युड निकाल्ने जुन फर्मुला छ त्यो म तपाईँहरूलाई यो डिराइभ गर्न अहिले सिकाइदिन्छु। त्यो फर्मुला कसरी निकाल्ने त्यो म सिकाइदिन्छु। सो त्यो फर्मुला डिराइभ गर्नलाई सबभन्दा पहिला हामीले के गर्नुपर्छ, सबभन्दा पहिला हामीलाई दुईवटा भेक्टर लिनुपर्छ। एउटा यो हाम्रो फर्स्ट भेक्टर, यो एउटा भेक्टर हो र अर्को अझै म एउटा भेक्टर लिन्छु है, एउटा अझै भेक्टर म लिएँ है। सो यो भेक्टरलाई म के सपोज गरेँ, यो म पिएलाई भनिदिएँ र यो भेक्टरलाई म भनिदिएँ क्यू है। इन the same way अब भेक्टर ल अफ एडिसनले जब मेरो यो पी भेक्टर हो, यो क्यू भेक्टर हो भने मेरो रिजल्टेन्ट मेरो भेक्टर कुन हो, रिजल्टेन्ट मेरो भेक्टर यता आउँछ स्योर छ, तर डाइरेक्सन कता, डाइरेक्सन यता कि उता?
सो तपाईहरुलाई म क्लियर गराइसकेको छु डाइरेक्सन हाम्रो कता हुन्छ, डाइरेक्सन हाम्रो यहाँ हुन्छ। सो यो हाम्रो रिजल्टेन्ट भेक्टर हो, रिजल्टेन्ट भेक्टर हाम्रो भइसक्यो यो पी र क्यू हैन, R is equal to P plus Q, यो हाम्रो रिजल्टेन्ट भेक्टर। अब यसमा हाम्रो यो म्याग्निट्युड निकाल्ने, सबभन्दा पहिला म्याग्निट्युड निकाल्ने म फर्मुला डिराइभ गर्न सिकाउँछु। सो यसमा थोरै कन्स्ट्रक्सन गर्नुपर्छ, थोरै यहाँनिर यसो कन्स्ट्रक्सन गरौँ र एउटा स्ट्रेट एउटा पर्पेन्डिकुलर लाइनमा यहाँनिर ड्र गरिदिन्छु है। अब म के गरिदिन्छु, यसलाई म ए सपोज गरिदिएँ, यसलाई बी सपोज गरिदिएँ, यसलाई सी सपोज गरिदिएँ र यसलाई म ओ सपोज गरिदिएँ। र यो हाम्रो के हो, यो हाम्रो एङ्गल हो। जब यो हाम्रो ठिटा छ भने यो पनि हाम्रो ठिटा हुन्छ हैन। यहाँसम्म क्लियर छ? ओके, सो अब हेर्नु है, सो अब ध्यान दिनुहोस् यो ट्रायङ्गललाई। अब हेर्नु त यो ट्रायङ्गललाई एबिसीलाई, यो हाम्रो कस्तो ट्रायङ्गल छ हेर्नु त, यहाँनिर यसलाई ड्र गर्नुभयो भने यहाँनिर यस्तो आउँछ हैन, यस्तो आयो भन्नाले यो हाम्रो बी, यो हाम्रो ए र यो हाम्रो सी हो हैन, र यो हाम्रो ठिटा हो। सो अब यहाँबाट ध्यान दिनु है, अब साइन थिटा, अब साइन थिटाको सबभन्दा पहिला भ्यालु निकालौँ। सो साइन थिटाको फर्मुला हाम्रो के हुन्छ, ट्रिग्नोमेट्रीमा पढ्नु भएछ, के छ हाम्रो पी बाई एच हैन, पी बाई एच। सो यहाँनिर हाम्रो पी के हो, पी हाम्रो के हो, यो हो, बी के हो, यो हो, एच को हो, यो हो। सो पी हाम्रो के हो, बीसी, बीसी डिभाइडेड बाई, अब हेर्नु त अब एच हाम्रो के हो, एच यो हो, एच को भ्यालु के छ हामीसँग, क्यू छ अलरेडी। सो हामी बीसी बाई क्यू गरिदिन्छौँ र यो हाम्रो साइन थिटा हैन। अब यो यतातिर यो क्यू यतातिर मल्टिप्लाई गरिदियो भने हाम्रो के भयो, BC is equal to Q into sine theta हैन, यो भयो। सो हामी के गरिदियौँ, अब बीसी को भ्यालु यहाँ निकालिदियौँ। क्लियर छ? ओके, यसलाई हामी के गर्दैन, यो भ्यालु याद राख्नु, यो जुन हाम्रो बीसी छ, यो जुन बीसी छ यसको भ्यालु कति आयो हाम्रो, क्यू इन्टु साइन थिटा हैन, यही आयो नि। Okay, in the same way अब हामी लिन्छौँ फेरि अब कस थिटा है, कस थिटा लिन्छौँ। अब कस थिटाको फर्मुला के, कस थिटाको हाम्रो फर्मुला के हुन्छ, बी बाई एच हैन। सो बी हेर्नु त के छ हामीसँग, बी हाम्रो एसी छ हैन, एसी बाई एच हामीसँग के छ, क्यू छ हैन। सो यो हाम्रो कस थिटा। सो अब यहाँबाट निकाल्नुहुन्छ भने तपाईँले एसी को भ्यालु कति आउँछ, AC is equal to Q into cos theta हैन, AC is equal to Q into cos theta. So हाम्रो यो एसी को भ्यालु कति आयो, Q into cos theta. So यो बीसी को भ्यालु कति आयो, Q into sine theta. In the same way AC को भ्यालु कति आयो, Q into cos theta. Clear छ यहाँसम्म? ओके, सो अब अगाडि हेरौँ यसको, यो ट्रायङ्गलको हाम्रो काम भइसक्यो है, यो ट्रायङ्गलको काम भइसक्यो, त्यही भएर अब म यसलाई इरेज गरिदिन्छु। ओके, सो अब अगाडि हेरौँ। सो ओके, अब के ध्यान दिनु, अब हामी के हुन्छौँ, यो ट्रायङ्गल लिन्छौँ, के ओ, यो ट्रायङ्गल लिन्छौँ ओ बी एन्ड सी। कुन कुन ट्रायङ्गल, ओ बी र C triangle, in triangle O B र सी। अब ध्यान दिनु के, यहाँनिरबाट अब हामी त्यो पाइथागोरस थ्योरम तपाईँहरू पढ्नु भएछ क्लास 10 मा, मजाले ट्रिग्नोमेट्रीमा तपाईँहरू बुझ्नुभएछ। सो हाम्रो रिजल्टेन्ट भेक्टर भनेको के, यहाँनिर रिजल्टेन्ट भेक्टर भनेको हाम्रो हाइपोटेनस हो हैन। So R square is equal to B square भन्नाले हाम्रो ओसी को स्क्वायर प्लस त्यसपछि के छ हाम्रो बीसी को स्क्वायर हैन, यही हो नि। सो अब हेर्नु, यहाँनिर ध्यान दिनु, एकदमै ध्यानले दिनु होला, बुझ्नुहुन्छ तपाईँ। अब यो ओसी भनेको के हो, यो ओसी यहाँदेखि लिएर यहाँसम्म हेर्नु त, यहाँ त अलरेडी पी भेक्टर छ, ओदेखि लिएर एसम्म पी भेक्टर छ र त्यसपछि एदेखि लिएर सीसम्म के छ, क्यू इन्टु कस थिटा छ हैन। सो हामी के गर्छौँ, ओसी को ठाउँमा P plus Q into cos theta को स्क्वायर गर्छौँ प्लस बीसीमा के छ, Q into sine theta. So Q into sine थिटाको हामी के गरिदिन्छौँ, यहाँनिर स्क्वायर गर्छौँ हैन। अब यसलाई सोल्भ गर्दाखेरि के हो, ए प्लस बी को whole square. So A plus B को होल स्क्वायर भन्नाले तपाईँको P square plus 2AB हैन, ए स्क्वायर प्लस 2AB भन्नाले 2A र हाम्रो बी भनेको के हो, Q into cos theta, 2AB plus B square भन्नाले क्यू इन्टु कस थिटाको स्क्वायर र प्लस अब यसलाई सोल्भ गर्दाखेरि तपाईँ के पाउनुहुन्छ, क्यू स्क्वायर, यो स्क्वायर कमन लिइदिने, Q square into sine square theta हैन। In the same way P square plus 2P Q into cos theta plus यसलाई पनि सोल्भ गर्दाखेरि के पाउनुहुन्छ, Q square into cos square theta plus Q square into sine square theta हैन, यति हुन्छ हैन। अब के गर्ने, यहाँबाट यो क्यू र क्यूलाई कमन लिइदिने भन्नाले P square plus 2P theta into cos theta plus, अब यहाँनिर ध्यान दिनु, सरी यो त हाम्रो क्यू होइन, क्यू इन्टु, अब यो क्यू र क्यू कमन लिइदिने, सो क्यू स्क्वायरमा के गरिदिएँ, यहाँनिर कमन लिइदिएँ, सो अब के भइसक्यो? Cos square theta plus sine square theta हो, यति बच्यो। So cos square theta plus sine square theta. So अब यहाँनिर ध्यान दिनु, अब यो हाम्रो ध्यान दिनु, अझै इजी बनाउनलाई म माथि तानिदिएँ। सो अब के भइसक्यो? यो cos square theta plus sine square theta भनेको के? 1 हो, हैन? सो अब के भइसक्यो हाम्रो? P square plus Q square plus 2P Q into cos theta. यो हाम्रो के हो? यो त हाम्रो 1 हो, हैन? सो यो हाम्रो के हो? रिजल्टेन्टको थियो, रिजल्टेन्ट आर स्क्वायर। सो अब यसलाई के हो, यो फर्मुला याद राख्नुलाई यही यो फर्मुला निकाल्ने। अब यसलाई तपाईँको बुकमा मेन्सन गरे होला यस्तो गरेर तपाईँलाई is equal to root under P square plus Q square plus 2PQ into cos theta. यस्तो तपाईँलाई के गरे होला, यो बुकमा तपाईँलाई यो फर्मुला मेन्सन गर्ने होला। के निकाल्नलाई? म्याग्निट्युड निकाल्नलाई। बुझ्नुभयो? म्याग्निट्युड यसै गरी हामी निकाल्छौँ। अब के आयो? डाइरेक्सन निकाल्ने। अब यसको यहाँबाट डाइरेक्सन कसरी निकाल्ने है, यो फिगर एकचोटि हेर्नु, यो फिगरलाई म तपाईँलाई एकचोटि देखाउँछु है, यो फिगर हो। अब हेर्नु यहाँबाट डाइरेक्सन कसरी झिक्ने है। सी हाम्रो यो टेन, अब यो जुन छ यो टोटल फेरि अब सबमा हेर्नु है, यो सबमा ओबिसीमा हेरौँ। अब यहाँ हेर्नु tan theta is equal to tan थीटाको formula के हो? P by B. So यहाँनिर हेर्नु त हाम्रो पी के हो? पी हाम्रो हो क्यू इन्टु साइन थीटा, र बी हाम्रो के हो? बी सरी यो पी बी भनेको हाम्रो के हो? ओ र सी, ओ र सी हो। सो ओ र सीमा के छ? P plus Q cos theta छ, हैन? P plus Q into cos theta छ। अब यो कसरी छ? सी ओ एसम्म त पी छ र त्यसपछि के छ? एसदेखि लिएर सीसम्म क्यू इन्टु कस थीटा छ, त्यही भएर दुइटै राखिदिएँ। So tan theta is equal to यो, अरल्स तपाईँ अब के गर्न सक्नुहुन्छ? Theta is equal to tan inverse तपाईँ के लेख्न सक्नुहुन्छ? Q into sine theta divided by Q into sine theta divided by P plus Q into cos theta, हैन? यहाँबाट सो हामी के गर्छौँ? यो फर्मुला लिएर हामी के गर्छौँ? एङ्गल निकाल्छौँ। क्लियर छ? Theta is equal to tan inverse Q into sine theta divided by P plus Q into cos theta. अब यो सबै न्युमेरिकलमा कसरी युज गर्ने त्यो सबै म तपाईँहरूलाई बिस्तारै जुन बेला म न्युमेरिकल गराउँछु त्यो बेला म सिकाउँछु। ओके, सो अब हामी हेर्छौँ यो प्यारालेलोग्रामको रुलमा के भन्छ डाइरेक्सन र म्याग्निट्युड कसरी निकाल्ने है, त्यसको फर्मुला कसरी डिराइभ गर्ने। सो प्यारालेलोग्राम ल अफ एडिसनमा अब यसको डाइरेक्सन र म्याग्निट्युडको फर्मुला कसरी डिराइभ गर्ने, म्याग्निट्युडको, हैन? सो यसमा पनि सबैले तपाईँले के गर्नुपर्छ, दुईटा भेक्टर लिनुपर्छ। यसमा तपाईँलाई याद छ म के भनेको थिएँ? टेल टु टेल जोड्नु छ, हैन? टेल टु टेल जोड्नु छ। सो सबभन्दा पहिला हामी फिगर ड्र गर्छौँ। सो हाम्रो यो सबभन्दा पहिला म एउटा भेक्टर लिएँ, त्यसपछि म के भनेको थिएँ? टेल टु टेल जोड्नलाई। सो एउटा टेल टु टेलमा एउटा यहाँनिर फेरि एउटा भेक्टर लिएँ। सो म के गरिदिएँ, योलाई म पी भेक्टर सपोज गर्छु र योलाई म के गरिदिएँ, क्यूमा राखिदिएँ। सो अब के, त्यसपछि म के भनेको थिएँ, आफै ड्र गरिदिने, होइन, आफै ड्र गरिदिने। सो तपाईँ यत्तिकै हेर्नुहुन्छ भने हाम्रो यो जति इक्वल, यो जति छ त्यो यो पनि हुन्छ, होइन? हाम्रो यो पनि उति नै हुने हो, होइन? सो हाम्रो यो पनि उति नै गरेर हिँडौँ मैले, यो पनि उति नै हो। क्लियर छ? ओके, र यो जति छ त्यो पनि उति नै हो, होइन? सो यो दुइटै इक्वल भन्नाले इफ यो पी छ भने यो पनि हाम्रो पी, होइन? यो क्यू छ भने यो पनि हाम्रो क्यू। क्लियर छ? सो यो हाम्रो जुन एङ्गल छ होल एङ्गलमा मानिदिन्छु र यहाँबाट म के गरिदिन्छु, यो ठिटा मानेर म के गरिदिन्छु, यहाँबाट एउटा डायगोनल निकालिदिन्छु, होइन? यो डायगोनल निकाल्ने बित्तिकै हाम्रो यो के भयो, यसलाई हामी यो एङ्गल बिटा मानिदिने। अनि त्यसपछि हामी के गर्ने, यो ओ सपोज गर्ने, यो ए सपोज गर्ने, then after यो सी सपोज गर्नुहोस् र यसलाई के गरिदिनुहोस्, बी सपोज गरिदिनुहोस्। क्लियर छ? ओके, सो अब यसपछि के गर्नुपर्छ, फेरि हामीले के गर्नुपर्छ, एउटा कन्स्ट्रक्सन गर्नुपर्छ है। फेरि अब एउटा के गर्नुपर्छ, कन्स्ट्रक्सन गर्ने। सो कन्स्ट्रक्सन गर्ने र त्यसपछि यहाँबाट के गर्ने, एउटा पर्पेन्डिकुलर तान्ने है। पर्पेन्डिकुलर तानेपछि यसको नाम म राखिदिएँ यन है। यसलाई म के गरिदिने, यनले डिनोट गरिदिएँ। अब हेर्नु, ध्यान दिनुहोस्। अब यो ट्रेङ्गलमा, अब फेरि कुन ट्रेङ्गलमा ध्यान दिनुहोस्, एसिएनमा। कुनमा? एसिएनमा। सो इन ट्रेङ्गल एसिएन, यो एसिएनलाई पहिला म यो ट्रेङ्गललाई यहाँ ड्र गरेर यस्तो देखाइदिन्छु तपाईँलाई। यो ट्रेङ्गल हाम्रो यस्तो होइन, यस्तै छ। यो हाम्रो के छ, ए छ, यो हाम्रो यन छ र यो हाम्रो सी छ। यो हाम्रो कति हो, यो हाम्रो क्यू हो र यो हाम्रो यो एन हो। अब हेर्नु यो ट्रेङ्गलमा, अब हेर्नु त यो ट्रेङ्गलमा तपाईँको sine theta is equal to साइनको formula के, पी बाई एच। सो हाम्रो पी कति हो, पी हो हाम्रो सिएन र एच कति हो हाम्रो, यो एसी होइन, एसी।
So CN by AC हाम्रो कति छ? क्यू छ। सो यहाँनिर हामी के गर्न सक्छौँ? Sine theta is equal to CN by Q। So अब यहाँनिरबाट के भयो? CN is equal to कति? क्यू इन्टु साइन थिटा, होइन? यो हाम्रो सिएन कति निस्क्यो? यो हाम्रो कति आयो? Q into sine theta। Clear छ यहाँसम्म? क्यू इन्टु साइन थिटा आयो। इन the same way अब हाम्रो यो निकालौँ। यो त हाम्रो क्यू इन्टु साइन थिटा, यो निकालौँ। सो यो निकाल्नलाई फेरि म के गर्छु? Cos theta is equal to cos थिटाको formula के? Cos theta equal B by H। So हाम्रो बी कति छ? बी छ हाम्रो एएन, होइन? एएन बाई यो एचको फेरि कति छ? क्यू नै छ। सो यहाँनिरबाट cos theta is equal to AN by Q। So यहाँनिर एएनको कति भ्यालु आयो? AN is equal to Q into cos theta। यो कति आयो? Q into cos theta। So यो हाम्रो एएन कति भयो? Q into cos theta। Are you clear? यहाँसम्म क्लियर छ? हामी के के निकालिदियौँ? हाम्रो यो पनि निकाल्यौँ र यो पनि अब हामी आफ्नो निकालिदिएको छौँ। क्लियर छ? ओके, सो अब हामी आफ्नो अगाडि पार्ट यसलाई म इरेज गरिदिन्छु, किनकि हामी के गरिसकेका छौँ? भ्यालु यहाँनिर हामी लिइसकेका छौँ। भ्यालु हामी के गरिदियौँ? यहाँनिर निकालिदिएछौँ है। यो फिगरलाई हेर्नुहुन्छ भने तपाईँ भ्यालु हामीले मजाले यहाँनिर निकालिदियौँ। यो क्यू कस थिटा र यो हाम्रो क्यू साइन थिटा, सरी, यो पनि त हाम्रो बिटा नै हुन्छ, होइन? सो यो क्यू कस थिटा र यो क्यू साइन थिटा म यहाँबाट मजाले निकालिदिएँ यो ट्रेङ्गलमा, होइन? सो ओके, अब हामी अगाडि हेर्छौँ। ओके, सो अब हामी के गर्छौँ? यो एउटा ट्रेङ्गल हेर्छौँ। यो ट्रेङ्गलमा हाम्रो के ओ सी र एन, कुन ट्रेङ्गल? इन ट्रेङ्गल ओ सी र एन, ओ सी र एन ट्रेङ्गलमा अब हामी हेर्छौँ। सो यो हाम्रो के हो? यो डायगोनल त हाम्रो रिजल्टेन्ट भेक्टर दिन्छ, होइन? सधैँ प्यारललोग्राममा के हुन्छ? डायगोनल हाम्रो रिजल्टेन्ट भेक्टर दिने हो। सो यहाँबाट म के गर्न सक्छु? यहाँनिर आरको सेम पहिला जस्तै ट्रेङ्गलको R square is equal to के के हामी गर्न सक्छौँ? यहाँनिर ओएनको होल स्क्वायर प्लस के छ त्यहाँनिर? त्यसपछि हाम्रो यो सिएनको होल स्क्वायर, होइन? सिएनको होल स्क्वायर, यहाँनिर यो हाम्रो ओएन प्लस यो सिएन। क्लियर छ? सो अब यहाँनिर के गर्न सक्छु? Is equal to हाम्रो यो, अब यो हेर्नु त के के छ? यो हाम्रो पी भेक्टर छ, यहाँदेखि लिएर यहाँसम्म पी भेक्टर र त्यसपछि के छ? Q into cos theta। Same पहिला जस्तै गर्नु छ है, ट्रेङ्गल ल अफ एडिसनमा जुन हामी गऱ्यौँ, भन्नाले P plus Q into cos थिटाको हामी यहाँनिर स्क्वायर गरिदियौँ र हाम्रो यो सिएन भनेको कति हो? सिएन भनेको क्यू इन्टु साइन थिटा हो। क्यू इन्टु साइन थिटाको यहाँनिर स्क्वायर गरिदियो। सेम ट्रेङ्गल लमा जे गऱ्यौँ त्यही गर्नु छ। पी अब यो ए प्लस बीको होल स्क्वायरमा लाग्नुहोस्, भन्नाले A square plus two A अनि बी हाम्रो Q into cos theta plus B square Q into cos थिटाको square plus Q into sine थिटाको square, जुन हाम्रो यहाँनिर अलरेडी छ। सो अब यसलाई सोल्भ गर्नु, सोल्भ गर्नुहुन्छ भने P square plus two P Q cos theta plus यो के भन्छ यसलाई, यो अब यो जुन हाम्रो कमन लिने यहाँनिर क्यूको स्क्वायर पनि हो यो र plus cos square theta plus यसलाई पनि सोल्भ गर्नुहुन्छ भने Q square into sine square theta, होइन? यस्तै आयो नि। अब के गरिदिने? यहाँबाट क्यू र क्यू कमन लिइदिने, भन्नाले अब P square plus two P Q cos theta plus Q square common लिँदाखेरि के हुन्छ? Cos square theta plus sine square theta, होइन? आयो cos square theta plus sine square theta। So अब सोल्भ गर्दाखेरि के पाउनु भयो? अब P square plus two P Q cos theta plus Q square, यो हाम्रो के हो? Cos square theta plus sine square theta कति? 1 हो, होइन? सो यो हाम्रो 1। सो अब तपाईँहरू के गर्नुहोस्, जति बेला म यो डेरिभेसन यो गरिरहेको छु तपाईँहरूले नि कपी पेन लिएर बसेर गर्नु, अनि मात्रै हुन्छ, होइन भने यो तपाईँलाई गाह्रो लाग्छ, धेरै गाह्रो लाग्छ। अब यसलाई यो जुन हाम्रो के हो, यो हाम्रो रिजल्टेन्टको यो स्क्वायर थियो, होइन? कतिको स्क्वायर थियो यो? रिजल्टेन्टको स्क्वायर थियो, यो आरको स्क्वायर थियो। सो अब यसलाई सोल्भ गर्दाखेरि यो P square plus two P Q cos theta plus Q square, कति बुकमा यही फर्मुला लेखेको हुन्छ, बट कति बुकमा तपाईँहरूको बुकमा के छ, यस्तो गरेर तपाईँलाई root under P square plus Q square plus two P Q cos theta यस्तो तपाईँलाई यो फर्मुला दिएको हुन्छ, होइन? यसले यो फर्मुला युज गरेर हामी के गरिदिन्छौँ, हामी म्याग्निट्युड निकाल्न सक्छौँ भेक्टरको, बुझ्नुभयो? अब यसको फेरि अब यसको के गर्ने, अब यसको तपाईँले के भन्छ डाइरेक्सन कसरी निकाल्ने? सो डाइरेक्सन निकाल्नलाई फिगरमा आउनुहोस्, यो फिगर हेर्नु त, यो फिगर हेर्नु, यहाँनिर यो फिगर हेर्नु है, यो फिगरलाई हेर्नु त, यो हाम्रो ट्रायङ्गललाई ओबिसीमा। सो फेरि म के गर्छु, ट्यान, हाम्रो ट्यान यो बिटा is equal to कति हो हाम्रो, के हाम्रो ट्यानको के हो? पी बाई बी होइन, पी बाई बी। सो हाम्रो पी कति हो यहाँनिर? पीको value Q into sine theta होइन, Q into sine theta divided by हाम्रो बी कति आयो? बी भनेको यो त टोटल हो नि, भन्नाले P plus Q into cos theta, P plus Q into cos theta होइन, यस्तै। सो अब यो हाम्रो भनेको tan beta is equal to यति। अब यसलाई के गर्न सक्नुहुन्छ तपाईँ, यो एङ्गल हामीले निकाल्ने फर्मुला यता ट्यान इन्भर्स गरेर तपाईँ के गर्न सक्नुहुन्छ, Q into sine theta divided by P plus Q into cos theta. Clear छ? सो यो फर्मुला लगाएर तपाईँ एङ्गल निकाल्न सक्नुहुन्छ, यो direction, sorry not angle, direction तपाईँ निकाल्न सक्नुहुन्छ। क्लियर छ? सो आज जुन म डेरिभेसन गराएँ तपाईँलाई यो ट्रेङ्गलको र प्यारेललोग्रामको, यो तपाईँ एकदमै ध्यानले हेर्नु, प्र्याक्टिस गर्नु र यो हाम्रो अझै एउटा हाम्रो लेक्चरमा जान्छ। आजको लागि लेक्चर यति नै। आज तपाईँहरू यो प्र्याक्टिस गर्नु, केही प्रब्लम छ भने फेरि तपाईँहरू जस्तै तपाईँहरू केही केही हाम्रो स्टुडेन्टहरूले मलाई वाट्सएपमा म्यासेज गर्नुभयो, मलाई एकदमै खुसी लाग्यो, सोध्नुभयो, म सिकाइदिएँ। सो तपाईँहरूले केही प्रब्लम छ भने तपाईँहरू डाइरेक्टली मलाई म्यासेज गर्नु, म रिप्लाई गरिदिन्छु आफ्नो फ्री भएको टाइममा र सिकाइदिन्छु। अब जुन हाम्रो यो भेक्टर यो टपिक छ, सेकेन्ड पार्ट छ हाम्रो, यो सेकेन्ड च्याप्टर मेकानिक्स हो। सो यो च्याप्टरलाई हामी अझै दुईवटा लेक्चर लाएर अझै म तपाईँलाई एकदमै डिटेल्समा एकदमै राम्ररी इजी वेमा म लगेर सिकाइदिन्छु। तर त्यसको लागि तपाईँले जुन फर्स्ट पार्ट छ र यो आजको यो मजाले तपाईँहरू कम्प्लिट गर्नु। त्यसपछि म भोलि जुन लेक्चर अपलोड गर्छु थर्ड लेक्चर, त्यसमा तपाईँहरू मजाले यो च्याप्टर अलमोस्ट हाम्रो कम्प्लिट हुन्छ। Okay, so this much for today, thank you.